नमस्ते सबैजनालाई फिरोज तिमिल्सिनाको तर्फबाट र साथसाथै ANC Event Management Private Limited जुन कम्पनीमा हामी कार्यरत छौँ अहिले। पहिला भोइसको बारेमा भन्नुभन्दा अगाडि म सानो जानकारी कम्पनीको बारेमा पनि दिन चाहन्छु। ANC Event Management Private Limited नेपालको पहिलो इन्टरनेसनल प्रोडक्सन हाउस बन्ने जमर्कोमा छ र त्यही जमर्कोलाई अगाडि बढाउने सिलसिलामा हामीले द भोइस भन्ने इन्टरनेसनल फ्रेन्चाइज जुन राइट now वर्ल्डमा नम्बर 1 रियालिटी सोमा पर्दछ। नम्बर 1 यस अर्थमा कि तपाईँले चाहे गुगल स्ट्यान्डिङमा जानुहोस् या आइएमडिबी रेटिङ्समा जानुहोस् या कुनै पनि अनलाइनको सर्वेमा जानुहोस्, त्यो सबै आधारमा पनि यो नम्बर 1मा रहेको छ। र द भोइस जतिवटा कन्ट्रीमा यो रिजनमा फैलिसकेको छ, सायद कुनै पनि अरू सो यति धेरै रिजनमा फैलिएको छैन। 192 कन्ट्रिजमा यो अलरेडी फैलिसकेको छ र नेपाल हामी 193rd हुँदैछौँ। So it's a matter of pride to जसले दुनियाँलाई हराइसकेको छ त्यो सो आज हामीले एएनसीले नेपालमा भित्राएको छ। र त्यही इन्टरनेसनल एउटा फुल फ्लेजेड प्रोडक्सन हाउस बन्ने जमर्को गर्दा गर्दै हामीले द भोइसको फ्रेन्चाइज चाहिँ सिधै युरोपबाट, specially Holland, mother of the voice हामी होल्यान्डलाई भन्छौँ, हामी होल्यान्डमा गएर यसको फ्रेन्चाइज लिएर आएको हौँ। So ANC Event Management Private लिमिटेडको तर्फबाट सुशील सर, म आफै, हाम्रो एमडी प्रहलाद सिंह महत र लक्ष्मण पौडेल जुन हाम्रो नेपाल आइडलको डिरेक्टर पनि रहिसक्नु भएको छ सिजन 1को, यो हामी सबैको एकत्रित इफोर्टमा चाहिँ यो काम गरेको हो। र एएनसीको यो सानो जानकारी पछाडि let's come to the show The Voice. यसलाई लोकल भर्जनमा हामीले द भोइस अफ नेपाल नाम दिएको छ। It's the Voice of Nepal. The Voice exactly भन्दाखेरि यो एउटा सिङ्गिङ रियालिटी सो हो र मैले अघि पनि भनिसकेँ यो वर्ल्डमा 192 कन्ट्रिजमा फैलिसकेको छ र जुन जुन देश यसले ट्राभल गरेको छ त्यो हरेक देशमा नम्बर 1 रहन सफल भएको छ। र among any reality show these days currently in the planet, it's the hugest. यो आफैमा सबैभन्दा ठुलो सो छ र हामी आफैलाई गौरव महसुस हुन्छ कि यस्तो सो नेपालमा हामीले भित्र्याउँदाखेरि डर पनि लाग्छ कहिलेकाहीँ, किनभने जति ठुलो काम आँट्छौँ त्यति नै ठुलो रिस्क पनि हुन्छ, त्यति नै ठुलो च्यालेन्जेसहरू पनि आउँछ। ती सबै च्यालेन्ज रिस्कलाई एक साइडमा राखेर आफ्नो होमवर्कलाई कन्टिन्यू गर्दै आज पूर्वमा इटहरी स्पेसल्ली हब, पूर्वको हामी इटहरीलाई एउटा हब पनि भन्छौँ, एउटा कनेक्सन जङ्सन पनि भन्छौँ। त्यो हिसाबले हामीले इटहरीलाई चुज गऱ्यौँ। ल let's make a buzz, यहाँ पनि आएर भोइसको बारेमा एउटा सानो इन्ट्रोडक्सन चाहिँ दिनुपर्छ भन्ने फिल भयो, किन हामी सुरुवाती कालमा छौँ र जसरी बितेका प्रोग्रामहरू तपाईँहरूले माया गरिदिनु भयो, हाम्रो इफोर्टलाई सराहना गरिदिनु भयो, त्यसै गरी द भोइस अफ नेपालले पनि त्यही लेभलको माया पाउँछ, त्यही लेभलको सपोर्ट पाउँछ। र स्पेसली मिडिया this days या पहिलादेखि नै भनौँ, यो कुनै पनि चिजलाई सक्सेस बनाउनलाई सूचना प्रवाह गर्न र पब्लिक माझ त्यो चिजलाई पुर्याउनलाई हामीसँग रहेको मिडिया या हाम्रो ब्रिज भनेको तपाईँहरू नै हो र तपाईँहरूलाई एड्रेस नगरिकन भोइस हामीले राख्नै सकेनौँ। र अडिसन राउन्ड हाम्रो सकिसकेको छ। यसपालि हामीले अडिसन अलिकति फरक गरेका थियौँ। नेपालमा चाहिँ पहिलो पटक हामीले डिजिटल अडिसन भनेर इन्ट्रोड्युस गऱ्यौँ। डिजिटल अडिसन यस अर्थमा हामीले डिजिटल प्लेटफर्मलाई मात्रै लिएर अडिसन गऱ्यौँ। हामी कुनै पनि ठाउँमा फिजिकल रूपमा गएर अडिसन लिएनौँ, तर त्यसको सट्टामा एपको थ्रु आइदर एन्ड्रोइड युजर या आइओएस या भनौँ एप्पल युजरलाई हामीले एउटा एप द भोइस अफ नेपाल भन्ने डेभलप गरेर एप स्टोरमा र प्ले स्टोरमा छोडेको थियौँ। र we are successful. Audition app already more than 30,000 download भइसकेको छ र 12,000 12,000वटा अडिसन हामीले प्राप्त गऱ्यौँ। र त्यस अर्थमा पनि यो साँच्चीकै एउटा सक्सेसफुल अडिसन रह्यो भन्न हामी हिचकिचाउँदैनौँ। र सँगसँगै प्रश्नहरू पनि आए कि तपाईँहरू फिजिकल्ली धेरै सिटीहरूमा किन जानु भएन, नेपालमा इन्टरनेट नचलाउने पनि त मान्छे धेरै छन्, 3G 4G चलाउन नजान्ने मान्छेहरू पनि धेरै छन्, तपाईँले त्यो इन्टरनेट चलाउन नजान्नेलाई कसरी एड्रेस गर्नुभयो भन्ने प्रश्नहरू पनि धेरै आए हामीलाई। र त्यसको उत्तर हामी यसरी दिन्छौँ, आज तपाईँहरू माझ यो चिज यसरी दिन्छौँ कि एक त नेपालमा माउन्ट एभरेस्टको बेस क्याम्प, हामी EBC base camp basically भन्छौँ। बेस क्याम्पदेखि अरुण उपत्यका लोवेस्ट पोइन्ट इन कन्ट्री, त्यो हाइएस्टदेखि लोवेस्टसम्म चाहिँ हाम्रो 3G range छ एउटा। सेकेन्ड, हामी घरमा पनि धेरै इक्जाम्पलहरू देख्छौँ। Let's say मेरो आमा आफैमा she is not so much well educated, she is knowledgeable, तर त्यति एजुकेटेड हुनुहुन्न। तर she uses Facebook, Instagram, Viber pretty much एकदमै इजी तरिकाले उहाँले ह्यान्डल गर्नुहुन्छ। त्यहाँबाट अनि म आफै एप डेभलपर हुँदाखेरि हाम्रो घर घरबाट मैले यसरी हेर्दाखेरि ओके, नेपालमा इन्टरनेट युजर बेस चाहिँ अलिकति बढिसकेको छ, why not taking this risk, हामी डिजिटल किन जान सक्दैनौँ, एक एक फड्को मारी हेरौँ न त। जहिले पनि ठाउँमा जाने, भिड जम्मा गर्ने, दिनभरि लाइनमा टट्टाउने, अब लास्टमा गएर अब 5000 जना आउनु भएको छ भने 4000को अडिसन लिने, 1000 जनाको नभ्याउने, यो सबै यी यावत प्रब्लम्सलाई चाहिँ हामीले डिजिटल अडिसनले समाधान गर्ने जमर्को गऱ्यौँ। र फाइनली 30 दिनको लागि हामीले अडिसन खोल्यौँ। 30 दिनमा कुनै पनि कन्टेस्टेन्ट आफ्नो घरमा बसेर आरामले कुनै एक दिन निकालेर अडिसन दिन सक्नुहुन्थ्यो र उहाँहरूले गर्नु पनि भयो। नत्र प्राय पहिला के हुन्थ्यो, कुनै एक दिनको लागि सिटीमा अडिसन खोलिन्थ्यो र त्यो एक दिन मिस भयो भने तपाईँले अडिसन मिस गर्नुभयो। त्यही दिन कसैको इक्जाम गर्न सक्छ, कसैको इम्पोर्टेन्ट कामले बाहिर गएको हुन सक्नुहुन्छ, कसैको आमा बुवा बिरामी भएर हस्पिटलमा हुन सक्नुहुन्छ। यो कारणले गर्दाखेरि हामीले यसपालि डिजिटल अडिसन 30 दिनको लागि खोल्यौँ, ताकि तपाईँले त्यो एक मौका एक दिन गुमाएर चाहिँ नगुमोस्, तपाईँले 30 दिन मजाले पाउनुहोस् घरमा बसेर अडिसन दिनलाई। सो बेसिकली अडिसन हामीले यो कारणले डिजिटल गऱ्यौँ। र सोको बारेमा भन्नुपर्दाखेरि हाम्रो सो श्रावणदेखि कान्तिपुर टेलिभिजनमा अन एयर हुन गइराखेको छ। यसको प्रिपरेसन, यसको अडिसन, यसको स्टेज बनाउने तयारीदेखि अरू जति पनि पूर्वाधारहरू तयारी गर्ने क्रममा छौँ हामी र लगभग लगभग हामी अन्तिममा पनि आइसकेको छौँ हाम्रो तयारीको। र फर्स्ट हाम्रो टेलिभिजनमा अन एयर हुने राउन्डलाई भन्छौँ हामी ब्लाइन्ड अडिसन। र ब्लाइन्ड पनि आफैमा अडिसन हो। यो एउटा प्रिफेजको अडिसन सकिसके पछाडि फेरि हामी अडिसनमा जान्छौँ र त्यसलाई ब्लाइन्ड अडिसन भन्छौँ। र बेसिकली ब्लाइन्ड अडिसन भनेको के हो त, म एकदम छोटकरीमा तपाईँहरूलाई भन्न चाहन्छु। चारजना कोच हुनुहुन्छ, हाम्रो सुपर कोचेस भन्छौँ हामी बेसिकली। चारैजनालाई रिप्रेजेन्ट गरेर आज हामी माझ पूर्वकै छोरा हाम्रो प्रमोद खरेल सर यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगै हाम्रो लेजेन्डरी सिङ्गर टिम श्रेष्ठ दाई हुनुहुन्छ, सँगसँगै अभया सुब्बा र सनु पौडेल। यसरी हाम्रो कोच प्यानलमा चारजना हुनुहुन्छ। जब ब्लाइन्ड अडिसनमा एकजना कन्टेस्टेन्ट जानुहुन्छ गीत गाउनलाई, चारैजनाले त्यो गीत गाउनेको अनुहार देख्नु हुँदैन, उहाँहरूको चेयर अपोजिट टर्न गरिराखेको हुन्छ चारैजना, र कन्टेस्टेन्ट अगाडि बसेर गाइराख्नुहुन्छ। र जब त्यो कन्टेस्टेन्टको आवाज मनपर्छ उहाँहरूलाई, हाम्रो स्लोगन पनि छ, अब आवाज नै बन्नेछ पहिचान भनेर। जब त्यो आवाज मनपर्छ चारजना कुनै पनि कोचलाई, उहाँले एउटा बजर थिच्नुहुन्छ आफ्नो चेयरमा रहेको। बजर थिचे लगत्तै उहाँको चेयर 180 डिग्री टर्न गर्छ। जब टर्न गर्नुहुन्छ त्यस पछाडि मात्रै उहाँले यो कन्टेस्टेन्ट कस्तो देखिन्छ, हुलिया कस्तो छ, कुन जातको हो, कुन थरको हो, कस्तो गेटअप लगाएर आएको छ, नाक चाहिँ सिधा छ खुम्चो छ, यी इत्यादि कुराहरू सबै उहाँहरूले टर्न गरेपछि मात्रै देख्नुहुन्छ। र बेसिकली यो सोले के दर्शाउन खोजेको छ भने ब्लाइन्ड अडिसनबाट एउटा गायकमा हुनुपर्ने गुण भनेको गायकी हो, आवाज हो, उसको लुक्स, हावभाव, स्माइल, यी सबै पर्सनालिटीका कुराहरू हुन्। हामीले कहिले पनि कम्पेयर गरेनौँ कि भक्तराज आचार्य कतिको ह्यान्डसम देखिनुहुन्छ भनेर, हामीले कहिले पनि कम्पेयर गरेनौँ कि नारायण गोपालको मुख कतिको बाङ्गो छ भनेर। हामीले खालि के सुन्यौँ त उहाँहरूको आवाज सुन्यौँ। रेडियो नेपालबाट आउँथ्यो त्यो बेलामा, दृश्यको जमाना थिएन, श्रव्यको जमाना थियो, त्यही भएर त्यति राम्रो गायकहरू हामीले पायौँ। आजसम्म पनि उहाँहरूको गीत पबदेखि लिएर क्लबमा यङ्स्टरहरूले पनि त्यो गीतहरू गुनगुनाउनुहुन्छ र अहिले पनि अडिसनमा, भोइसको अडिसनमा ती पुराना गीतहरू फेरि कन्टेस्टेन्टहरूले त्यही गीतहरू गाउनुहुन्छ। भनेपछि एउटा गायकमा हुनुपर्ने खुबी भनेको आवाज हो। यदि त्यो आवाजले मात्रै कोचलाई छुन्छ भने डेफिनेटली त्यो सिङ्गर भोलि गएर निकै नै राम्रो गायक बनेर निस्किन्छ। यो सोले, यो फर्म्याटले दर्शाउने भनेको तपाईँ कति राम्रो हुनुहुन्छ, तपाईँ कति राम्रो हाँस्नुहुन्छ, तपाईँको गालामा डिम्पल पर्छ कि पर्दैन, यो चिजहरूले म्याटर गर्दैन। र हाम्रो देश जहाँ धार्मिक सहिष्णुता सँगसँगै जातीयता पनि एकदमै मिलेर बसेको 4036 वर्णको देश भन्छौँ हामी, अझै पनि त्यो खलबलिएको छैन। कहीँ कतै कहिलेकाहीँ एकाध दुई हात मानिसहरूले त्यो प्रश्न उठाउने गर्नुहुन्छ। खैर लाखौँ करोडौँमा जाँदाखेरि दुई चारवटा प्रश्न आउनु ठुलो कुरा होइन। त्यस कारणले राईको छोराले जित्यो, यो गुरुङ भएर भोट पायो, यो बाहुन भएर चाहिँ प्रमोद खरेलले च्याप्यो, यो नेवार भएर दिप श्रेष्ठले च्याप्यो, यो केटी भएको भएर मात्रै अभयाले ल्यायो, फेमिनिस्टहरू पनि हुनुहुन्छ। यो सोले यो सबै प्रश्नहरूलाई बन्द गरिदिएको छ त्यहाँनिर, किनकि कोचहरूले को आएर गाउनुहुन्छ देख्नु हुँदैन। So this is basically called blind audition. ब्लाइन्डबाट हामी अगाडि बढ्छौँ, त्यसलाई हामी ब्याटल राउन्ड भन्छौँ। सेकेन्ड फेजमा पुग्दाखेरि ब्याटल, जसरी बक्सिङमा एउटा रिङमा दुईजना ब्याटल गर्नुहुन्छ, एक्ज्याक्टली त्यही फर्मेटमा हामी क्यारी गर्छौँ र ब्याटल हुँदा हुँदै हुँदा हुँदै हामी लाइभ सोजमा जान्छौँ र इभेन्चुअली हामी ग्रान्ड फिनालेमा पुग्छौँ। र यसरी सो समाप्त पनि हुन्छ र सोको अन्त्यमा हामीले भोइस विनर भनेर निकाल्दैनौँ। जसले पनि सो जित्नुहुन्छ उहाँहरूलाई हामी भोइस अफ द नेसनको ट्याग दिन्छौँ र उहाँले साँच्चीकै राष्ट्रलाई रिप्रेजेन्ट गर्नुहुनेछ। जो कोही हुनुहुन्छ यी कन्टेस्टेन्ट मध्ये ABCD, उहाँ चाहिँ साँच्चीकै राष्ट्रको लागि एउटा राम्रो कुशल कलाकार बनेर निस्किनु हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र भोइसको हामीले फ्रेन्चाइज ताल्पा, जुन हाम्रो पेरेन्ट कम्पनी हो, ताल्पाबाट लिएको छौँ। ताल्पा होल्यान्ड बेस एउटा इन्टरनेसनल मिडिया हाउस हो र ताल्पाबाट पनि हाम्रो लागि यो प्रोग्रामको सुटिङको दौरानमा हामीलाई एसिस्ट गर्नको लागि ताल्पाबाट टेक्निकल टिम पनि नेपाल आउनुहुन्छ। र यसरी हामी तपाईँहरूलाई के प्रत्याभूति या के अस्योरेन्स गर्न चाहन्छौँ।